अब हामीलाई 8 कक्षा फेलले सिकाउने होइन, यहाँ सम्पूर्ण डिग्री होल्डर गरेका विश्वविद्यालयबाट सर्टिफिकेट लिएर।
दर्शकवृन्द, शिक्षकहरूको आन्दोलनको ऐक्यबद्धता जनाउन यति बेला नारायणकाजी श्रेष्ठज्यू आउनु भएको छ, माननीय उपप्रधान तथा पूर्व मन्त्री।
सरकारको रवैया ठिक छैन कुनै पनि कुरामा। देशमा सङ्कट चर्काउने थप्ने मात्रै काम गरेको सरकार।
हजुर,
हामी यो तपाईँको चाहिँ कुनै पार्टीका झोले होइनौँ। यो सडकमा बेग्लै खालको आगो लाएर सदस्यता सबै चाहिँ पत्र सबै आगो लाएर मात्र अनि हामी चाहिँ शिक्षा ऐन लिएर मात्र फर्किन्छौँ।
के हो यो विषयमा हेर्नुहोस् त।
सरकार कुनै कुरामा पनि गम्भीर बनेको छैन, यो मात्रै विषयमा होइन। त्यस कारणले यो सरकारले देश र जनताको पक्षमा गम्भीरतापूर्वक सकारात्मक भूमिका खेल्न सकेन।
अलि पर पुगौँ न। हजुर
डराएर केही पनि हुनेवाला छैन। के चाहिँ गर्छ, जे गरे पनि हामीलाई चाहिँ हामी देशमा माटो खनेर बरु शिक्षाको जागिर खोला नहोला, तर राजनीतिक अस्तित्व जेसुकै भए पनि हामी तपाईँको हलो जोतेर बरु भात खान सक्छौँ, तर न्याय नल्याएसम्म हामी यहाँबाट जानेवाला छैनौँ।
नमस्कार, म कृष्ण कटेल। 22औं दिनदेखि सडकमा भएका शिक्षकहरूको आन्दोलनमा सहभागिता र ऐक्यबद्धता जनाउन यति बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका वरिष्ठ नेता, उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसक्नुभएका नारायणकाजी श्रेष्ठको सहभागिता हामी देखिरहेका छौँ। यो फिल्डमा उहाँ शिक्षकहरूको आन्दोलनको ऐक्यबद्धता जनाउन आइपुग्नु भएको छ। मान्यज्यू, समर्थनमा आउनुभयो आन्दोलनमा?
हामीले त माग समर्थन गरेको छ, आज गरे होइन नि। शिक्षकहरूका मागप्रति समर्थन र आन्दोलनप्रति ऐक्यबद्धता छ।